गर्नु छैन मलाई, किनकि उहाँहरूको जुन कुरा छ नि, आजकल उहाँको कुरा सुनेर पनि म दिक्क हुन्छु के। हिजो कस्तो स्पिकर बोक्नुदेखि लिएर बालकृष्ण सरको अफिस कत्रो ठुलो झन्डा थियो होला, त्यो झन्डा बोक्नेदेखि लिएर म आफै भनौँ अफिसमा गएर सम्पूर्ण भनौँ जति पनि त्यो व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो कार्यक्रमहरूलाई, धेरै जसो कार्यक्रममा म र अनिल दाई पनि खटेका छौँ कि। त्यतिखेर केही विचार आउँदैन थियो, भोको प्यासो मतलब हुन्न थियो कि हामी त देशको लागि गर्दैछौँ, निस्वार्थ भावनाले गर्दैछौँ। तर आज जब सम्झिन्छु नि, हामीलाई त प्रयोग गरेका रहेछन् भन्दा साह्रै दिक्क लाग्छ कि, दुःख लाग्छ कि। त्यो कुरामा म नाम लिँदिनँ।
त्यो बुझ्नेले कुरा आफै बुझिहाल्छ नि।
हजुर, म ज्ञानेन्द्रको धेरै नाम लिन्न, तिमीले गएर चाहिँ भोलि ज्ञानेन्द्र शाही भएर उठ्नुपर्ने, तिमीलाई मान्छेले पहिचान गर्न थालेछ, तिमी चाहिँ फेमस हुनु पर्यो, झनै मिडियामा आउँदै गर, इन्टरभ्यू दिँदै गर जस्तो कुराहरू गर्नुभयो। त्यतिखेर चाहिँ म भनिदिन्थेँ उहाँहरूलाई, पनि जानुहुन्थ्यो भन्नुभयो होइन, किन जानुभयो त भनेर ज्ञानेन्द्रजीलाई झर्किने काम गर्नुभयो उहाँहरूले।
ए भित्रै त्यसो भन्नुभयो मिटिङमै?
हजुर हजुर, भाला उहाँले खाने, कुटाइ उहाँले खाने है, राष्ट्रवादको एजेन्डा बोकेर उहाँले हिँड्ने, न त सुरक्षाको जिम्मा छ, उल्टै उहाँलाई चाहिँ हेप्ने, यस्तो मिल्छ भन्नुहोस् त? सबभन्दा मुख्य योगदान कसको छ यो अभियानमा? ज्ञानेन्द्र सरको छ नि त।
ए बसी नसो
सुरेन्द्र सरहरू पिएचडी गरेको मान्छे हुनुहुन्छ, उहाँहरू बौद्धिक समूहको मान्छे हुनुहुन्छ, भिजन ठुलो हुनसक्छ, ज्ञान ठुलो हुनसक्छ, तर भावना नै तपाईँको नकारात्मक रहेछ भने, भावना नै भोलि गएर जनतालाई अरूले लुटेको जस्तै लुट्ने रहेछ भने त बौद्धिक भए पनि उहाँलाई राष्ट्रवादी मान्न सकिन्छ? हाम्रो लागि सबैभन्दा ठुलो त नेपाल आमा हो नि त। यही देशको लागि, यही माटोको लागि हामीले सङ्घर्ष गरेको होइन। यही माटोमाथि खेलवाड गर्न आज खोजिन्छ भने त्यस्तो व्यक्तित्वहरूको पछाडि हामी किन लाग्ने?
यिनीहरूले नेपाली माटोमाथि
ज्ञानेन्द्र सरलाई यसरी भ्रमित पारेर उहाँको निस्वार्थ भावनालाई, देशभक्तिलाई चाहिँ उहाँको प्रयोग गर्न सक्ने मान्छेहरू कतिसम्मका डेन्जर होला भन्न चाहन्छु भने बालकृष्ण सरलाई यहाँबाट, तपाईँ हाम्रो हजुरबुवाको उमेरको हुनुहुन्छ, हजुरको बेला भनेको अहिले आफ्नो छोराछोरीसँग आनन्दले घरबारमा बस्नुहोस्। हामी जस्तो युवालाई सुझाव सल्लाह दिने हो उहाँको उमेरको मान्छेहरू, किनकि उहाँसँग ज्ञान छ, अनुभव छ, त्यसको म आदर गर्छु। तर यो उमेरमा उहाँले चाहिँ त्यो सत्ता चलाउने, सरकार चलाउने जुन एउटा एजेन्डा जनतालाई भ्रमित पारेर उहाँहरूले ल्याउनु भयो नि, त्यो गर्नेतर्फ नलाग्नुहोस्। यो त स्पष्ट छ नि त कुरो।
छन् होइन?
उहाँहरूले पनि पहिलाको आफू उच्च पदमा रहँदाखेरि त केही घोटाला त गर्नु भएको रहेछ नि त होइन, पकेट त भरिसक्नु भएको रहेछ। यो कुराले त स्पष्ट हुन्छ नि त, आफूले चाहिँ आफ्नो समयमा पकेट भरिसक्ने अनि पकेट भरिरहेका मान्छेहरूलाई चाहिँ अहिले आरोप लाउन सुहाउँछ त? आफू एउटा स्वच्छ छविको भए पो समाजलाई परिवर्तन गर्ने हो त। आफू चाहिँ भ्रष्ट अनि भ्रष्टाचारको विरोध गर्ने, नाम दिने नेपालका लागि नेपाली अभियान, ज्ञानेन्द्र दाई जस्ता देशभक्तहरूलाई प्रयोग गर्ने, अनि म कसरी यो अभियानलाई राष्ट्रवादी अभियान भनौँ? यो अभियान र विभिन्न पार्टीहरूमा के फरक भयो त सर?
हामीसँग अर्जुन राज पौडेल हुनुहुन्छ अभियन्ता, स्वागत छ यहाँलाई।
हजुर, जय देश जय स्वाभिमान।
स्वाभिमानले काम गर्दैछ।
हजुर, गरिरहेछ।
पछिल्लो समय तपाईँ एकाएक चर्चामा हुनुहुन्छ, हुन त गतिविधिहरू पहिलादेखि नै गरिरहनु भएको थियो, अलिकति लाइटली अर्जुन राज पौडेलको जबरजस्त उपस्थिति रह्यो।
हजुर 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 हजुर
पछिल्लो समय अलिक कम भएको हो, हप्ता 10 दिन 15 दिन यता के कम बनाएको हो तपाईँले?
हजुर, कमै भएको हो, कम मैले आफै नै बनाएको हो। किनकि आज यो ज्ञानेन्द्र शाहीजीलाई औपचारिक रूपले चाहिँ प्रेस विज्ञप्ति निकालेर निकाल्नुभन्दा 2 हप्ता अगाडिदेखि नै म चाहिँ गतिविधिहरू देखेर, भित्र चहलपहल देखेर, भित्रकै मान्छेले ज्ञानेन्द्रजीलाई थर्काएको देखेर के बुझिसकेको थिएँ भने यो अभियान पनि मैले सोचेको जस्तो निस्वार्थ भावनाले अगाडि बढ्ने, देशको लागि केही गरौँ भन्ने, आफूले आफ्नो राजनैतिक स्वार्थ नबोकेको खालको ग्रुप रहेन रहेछ। यो पनि यो नेकपा र कङ्ग्रेस जस्तै भनौँ, यस्तै पार्टीहरू जस्तै चाहिँ एउटा रहेछ जसले चाहिँ आफ्नो स्वार्थ खोजिरहेछ भन्ने बुझेर चाहिँ म गतिविधिहरू मैले यो अभियानमा कम गर्न थालेको हो।
ए तपाईँ त्यो अभियानमा सदस्यता लिएरै इन्ट्री त हुनु भएन बिचमा, होइन?
म सदस्यता पनि मैले लिएको थिएँ, मैले उहाँलाई भनिनँ, तर मैले सदस्यता लिएको थिएँ।
ए सदस्यता लिनुभएको थियो त्यो अभियानको? अच्छा।
तर त्यसपछि मैले त्यसको 2 दिनपछि गतिविधिहरू एकदमै बढ्दै जाँदाखेरि चाहिँ मैले उहाँहरूलाई छोडे पनि भनिनँ, तर मैले आफ्नो सबै त्यहाँ अनुपस्थिति नै मेरो रह्यो धेरैजसो।
ए अर्जुनजी, तपाईँ खास सुरुमा कसरी जोडिनु भएको थियो त्यो अभियानमा भन्नु त?
म कसरी जोडिएको थिएँ भने पहिल्यैदेखि ज्ञानेन्द्र सरसँग मेरो एकदमै राम्ररी कुरा हुन्थ्यो। म अस्ट्रेलियामा हुँदाखेरि सुरेन्द्र सरसँग पनि मेरो कुरा भएको थियो, सर म पनि भ्रष्टाचार सम्बन्धी चाहिँ भनौँ एकदमै चिन्तित छु, देशको अहिले जुन वर्तमान अवस्था छ, राजनैतिक अस्थिरता जुन छ, अहिले राजनैतिक जुन संरचना छ त्यो स्थिर छैन, अब यो देश त निकै नै गम्भीर अवस्थामा पुगिरहेको छ, हामी सबैले मिलेर यो देशलाई बचाउनुपर्छ। म पनि एउटा युवाको हैसियतले, एउटा स्वतन्त्र नेपाली नागरिक देशभक्तको हैसियतले केही न केही भूमिका त निर्वाह गर्न सकौँला। मसँग पनि 50-60 जना हाम्रो युवा भाइहरू दाजुभाइहरू हुनुहुन्छ, म पनि केही योगदान दिन सकुला भन्दा हस् नेपाल आएर भेटौँला भन्नुभएको थियो।
त्यही क्रममा चाहिँ उहाँ ज्ञानेन्द्रजीलाई पहिला सुर्खेतमा जहाँसम्म मलाई लाग्छ आक्रमण गर्दा पनि अस्ट्रेलियाबाटै मैले भिडियो पनि हालेको थिएँ। उहाँलाई जुन गरिएको चाहिँ यसको विरुद्ध सबै भनौँ मान्छेहरूले जात बिर्सिएर धर्म बिर्सिएर एउटा नेपाली नागरिकको हैसियतले एकीकृत हुँ भनेर र ट्रमा सेन्टरमा चाहिँ उहाँले चितवनमा आक्रमण गर्दाखेरि म आएँ। त्यतिखेर मलाई मिडियाहरूले लिनुभएको थियो र त्यतिखेर म जुन अवस्था देखेको थिएँ त्यो अवस्था देखेर निकै नै आक्रोशित थिएँ, किनकि एउटा देशभक्त जसले देशको लागि के गर्न चाहन्छ, देशमा रहेको बेतिथि विसङ्गति लुटतन्त्र भ्रष्टाचारको विरुद्धमा आफ्नो सशक्त आवाज बुलन्द बनाउन चाहन्छ, जसले राष्ट्रका प्रत्येक नेपाली नागरिकहरूले एउटा उच्च स्तरको जीवन जिउन पाउनुपर्छ, भोलिका सन्ततिहरू भनौँ 42 डिग्रीको तापक्रममा चाहिँ दुःख कष्ट गर्नु नपरोस्, आफ्नै देशमा उचित शिक्षा होस्, आफ्नै देशमा उचित रोजगार होस् भनेर खटिनु भएको एउटा युवालाई यदि आज पार्टीका मान्छेहरूले यसरी हान्नुहुन्छ भने यो देशमा अब गणतान्त्रिक सिस्टम चाहिँ हामी के आधारमा भन्न सक्छौँ भनेर मैले बोलेँ। तबदेखि निकै निकट हुन थाल्यौँ हामी विभिन्न नेपालका लागि नेपालीका साथीहरू।
त्यसै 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 गरेर तपाईँ अगाडि बढ्नुभयो, कलङ्कीको कार्यक्रममा सम्बोधन गर्नुभयो, त्योभन्दा एक स्टेप अगाडि बढियो, पश्चिम माइतीघर लगायतमा एकाएक तपाईँ आउनुभयो।
हजुर हजुर हजुर
तर आउँदै गर्दाखेरि मान्छेले चाहिँ कतिपयले अर्को ज्ञानेन्द्र शाही पनि जन्मियो भनेर तपाईँलाई भने, र कतिपय त्यहीँभित्रको स्वार्थ समूहले चाहिँ हामी ज्ञानेन्द्र शाहीको विकल्पमा अर्जुन राजलाई तयार पार्दैछौँ भनेर पनि भने।
हजुर
त्यो दुईटा विश्लेषणलाई कसरी हेर्नु भएको थियो र कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। मैले भित्र अर्को विकल्पको रूपमा चाहिँ अर्जुन राज पौडेललाई प्रस्तुत गरौँ जहाँसम्म मैले सुनिनँ होइन, मेरै पछाडि यस्ता कुराहरू हुन्थ्यो होला भने पनि होला, तर के छ भने म जहिले ज्ञानेन्द्र दाईभन्दा अहिले पनि एक स्टेप पछाडि छु, किनकि उहाँले जुन हिसाबले एउटा सशक्त ढङ्गले आफ्नो यो आवाजलाई बुलन्द पार्नु भएको छ।
कतिले भने नि त त्यो कुरा त।
हिजोसम्म एउटा बच्चा बच्चालाई त के तपाईँको भनौँ PhD गरेको कतिपय मान्छेहरूलाई थाहा हुँदैन थियो समाजमा के भ्रष्टाचार छ, कस्तो भ्रष्टाचार छ। मात्र कसैले इन्टरभ्यूमा कसैलाई सोद्धाखेरि सर देशको समस्या के हो भन्दाखेरि नेताहरूले देश बिगारे। आज त यार यति यति यो ठाउँमा भ्रष्टाचार भएको छ भनेर बच्चा बच्चाले भनिरहेको छ नि त, किन? ज्ञानेन्द्रजीको आवाजको कारणले गर्दा। त्यही भएर म अहिले पनि ज्ञानेन्द्रजीभन्दा म दुई स्टेपै भनौँ म पछाडि नै छु र त्यो अर्को विकल्पको रूपमा चाहिँ आफ्नो स्वार्थको लागि मलाई प्रयोग गरिन्थ्यो होला, जसरी आज ज्ञानेन्द्र सरलाई चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गरियो। एउटा देशभक्ति मनलाई चाहिँ भनौँ कालो कोट लाउने विशिष्ट व्यक्तित्वहरूले अराजक तत्त्वहरू नेपालका लागि नेपाली अभियानभित्र पसेर तथाकथित राजावादीहरू, तथाकथित गणतन्त्रवादीहरू आफै ग्रुपिजम बनाएर दुईटा भनौँ भागमा विभाजित भएर आन्तरिक कलहको शिकार भएको छ नेपालका लागि नेपाली अभियान। आक्रोशित पनि छु म, एकदमै दुखी छु र कहिले पनि मलाई दोस्रो विकल्पको रूपमा चाहेर पनि प्रस्तुत गर्न सक्नुहुन्न थियो, किनकि मेरो लागि नेपाल आमा सबैभन्दा ठुलो, नेपाल आमाभन्दा ठुलो मेरो लागि केही पनि होइन। जननी जन्मभूमि स्वर्गदपि गरिएसी।
जस्तो त्यहाँका एकजना प्रमुख अभियन्ता तपाईँले कालो कोट लाउने वरिष्ठ भनेर भन्दै गर्दाखेरि हाम्रो बालकृष्ण न्यौपानेजीले हुन त तपाईँप्रति इङ्गित गर्नुभएको होइन, तर बुझकीले इसारा बुझिहाल्छ, ज्ञानेन्द्रजी एकजनाले छोडेर केही फरक पर्दैन, हामी 3 महिनामा उहाँ जस्ता 1000जना ज्ञानेन्द्र शाहीहरू जन्माउँछौँ, 16-17 वर्षका ठिटाहरू हामीसँग छन्, एकदम तेज तरार भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर
त्यो भन्दै गर्दाखेरि आउने बिम्ब चाहिँ अर्जुन राज पौडेलकै थियो, उहाँहरू फेरि फेल खानुभयो नि त उसो भए।
हजुर। उहाँले फेल खानुभयो। मलाई अर्को आपत्ति चाहिँ के थियो भने मेरो व्यक्तिगत तर्फबाट जहिले कुरा मात्र हुन्थ्यो कि तपाईँको रवि दाई जेल पर्दाखेरि आज यत्तिको हजारौँ सङ्ख्यामा मान्छेहरू किन आउनुभयो त? जो मान्छे अन्यायमा परेको थिए, जो मान्छेले हेपा नजरले समाजमा देखिन्थ्यो, त्यस्ता मान्छेहरू न्याय खोज्नको लागि रवि दाईकोमा गए, रवि दाईले काम गरेर देखाउनु भयो नि त। अनि यो अभियानमा मैले के अनुभूति गरेँ भने हो कुरा त म पनि गर्न सक्छु, घोक्रो त माइती घर मण्डलामा म 24 घन्टा सुकाइदिउँला, तर यसले के वास्तवमा देशमा के परिवर्तन भइरहेछ कि दुई तिनवटा नागरिकको पनि जीवनमा परिवर्तन भइरहेछ भन्दा छैन। मात्र के भइरहेछ, वरिष्ठ अधिवक्ताहरू, तथाकथित वरिष्ठ अधिवक्ताहरूको राजनैतिक स्वार्थ हामी जस्तो देशभक्त नेपालीहरूको बुलन्द आवाजले गर्दा झनै माथि पुगिरहेको रहेछ। उहाँहरूको स्वार्थमा अघि बढ्नको लागि झनै सहज वातावरण चाहिँ हाम्रो बुलन्द आवाजले बनाइरहेका रहेछौँ भन्ने अनुभूति गरेँ।
तपाईँहरूलाई भर्याङ बनाएर शिखर चढ्ने दाउ गर्दै रहेछन् उनीहरू, होइन?
हजुर हजुर एकदमै।
त्यो बुझ्नुभयो तपाईँले, छोटो समय बुझ्नुभयो है तपाईँले बुझ्न चाहिँ के लाग्यो त्यो हुन्छ नि त्यहाँ जाँदाखेरिको त्यो एउटा इसारा, आँखा झिम्क्याइ, त्यो पारा तपाईँले सम्भवतः त्यो नजिकबाट बुझेर नै तथाकथित भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्छ, कालो कोट लगाएका वरिष्ठहरू भन्ने हुनुहुन्छ, त्यो बाहिर ड्रेस मात्र कालो होइन, भित्र मन पनि कालै रहेछ उनीहरूको
हजुर मैले हजुर हजुर हजुर। मन पनि कालो रहेछ। अब के कुरा गरिन्थ्यो भने अहिले तत्काल नभनिहालौँ अर्जुन भाइ, म नाम लिँदिनँ, कतिपय अभियन्ताहरूले राजालाई नै ल्याउने हाम्रो, राजालाई नै स्थापना गर्ने हाम्रो अभियान हो, तर जनताले अहिले यो कुरा थाहा पाउनु हुँदैन हजुर, यस्तो कुराहरू गर्नुहुन्थ्यो।
भन्थे।
म उहाँहरूलाई भन्दिनँ थिएँ हुन्छ हस् ल्याउनुपर्छ भन्थेँ। उहाँहरूले अब गलत रूपले सोच्नुहुन्थ्यो होला अथवा होइन केही एउटा गलत वातावरण त्यहाँ सिर्जना हुन्थ्यो भनेर। तर मनमनै म बिस्तारै आक्रोशित हुन थालेँ। म यहाँ कामको लागि आएको, म देशमा केही परिवर्तन हुन सकोस्, नागरिकहरूको अहिलेको जीवनभन्दा अहिले उच्च स्तरमा पुग्न सक्नुहोस्, म एउटा इन्डिभिजुअली सोसाइटीलाई केही कन्ट्रिब्युट गर्न सकूँ, म यो कन्ट्रीलाई केही कन्ट्रिब्युट गर्न सकूँ भनेर आएको मान्छे हो नि त। अब यहाँ त एउटा राजनैतिक एजेन्डालाई नै बोकेर अहिले राजालाई चाहिँ स्थापना गर्ने अनि नागरिकहरूलाई भ्रमित पार्ने, म तबदेखि नै म यो अभियानबाट टाढिँदै गइरहेको हो।
ए, त्यसमा गडबडी, षड्यन्त्र, लुकाइ छिपाइ गर्ने कुराहरू प्रशस्त हुन्थ्यो।
हजुर हजुर हजुर, एकदम, हजुर हजुर।
अहिले नभनौँ, जनतालाई झुक्क्याउँ, अगाडि बढ्दै गरौँ अनि जनतालाई चाहिँ मुर्गा बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ हुन्थ्यो त्यहाँभित्र सल्लाह, होइन?
अनि अर्को कुरा सर, मैले एउटा के जोड्न खोजेँ, ज्ञानेन्द्र सरले इन्टरभ्यूमा भन्नुभयो अभियन्ताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दा पनि मलाई यहाँ यस्तो अहिले म अवस्थामा छु जस्तो मलाई लाग्छ यो अभियानको तर्फबाट। मैले यो कुरा पहिला चाहिँ नगरेको होइन, मैले फेरि त्यो भन्दैमा ज्ञानेन्द्र सरको कुरा काट्न खोजेको पनि होइन, उहाँभन्दा माथिदेखि नै खोजे होइन। मैले सुरेन्द्रजीलाई चाहिँ भनिनँ कहिले, तर विभिन्न माथिल्लो स्तरमा रहनुभएका यहाँ अभियन्ताहरूलाई मैले भन्दा कस्तो प्रतिक्रिया निक्लिन्थ्यो भने हामी सप्ताहमा पुगिसकेपछि त्यो गर्न उचित हुन्छ, अहिले गरिराख्नु पर्दैन। अब यता पनि मेरो अब के चाहिँ मतभेद भयो भने म भनेको सक्षम नेतृत्व जन्माउनको लागि आफ्नो कन्ट्रिब्युट गर्न सकौँ सोसाइटीमा केही भन्ने रहेछ, उहाँहरू चाहिँ माथिल्लो तहमा पुग्न सक्ने, मन्त्री हुन सक्ने, प्रधानमन्त्री हुने, सरकार बनाउने आफ्नो त्यस्तो सपना देख्नु भएको रहेछ। अनि तबदेखि पनि मेरो अलिकति मतभेद देखिन थाल्यो।
ए, ज्ञानेन्द्रजीले पनि भन्नुभएको छ कि अभियन्ताहरूबाटै सुरुवात गरौँ सम्पत्ति सार्वजनिक गर्ने भनेर, त्यसमा हाम्रो मन मिलेन भन्नुभएको कुरो साँचो रहेछ, होइन?
हजुर हजुर
उहाँले त खण्डन गर्नुभएको छ, त्यसो होइन, हामी तयार छौँ अहिले पनि सार्वजनिक गर्नलाई भन्नुभएको छ।
हजुर, साँचो हो त्यो कुरा। हजुर
त्यो चाहिँ अहिले पानीमाथिको ओभानो उनीहरू बनिरहेछन्, जुन कुरा पहिल्यै हुन्थ्यो त्यहाँनिर नगर्ने भनेर डराउँछन् उनीहरू, जो आफू क्लिन छैनन् अरूलाई क्लिन बनाउँछु भनेर हिँडेका छन्, होइन?
हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर। भने त स्पष्ट छ नि त कुरो, उहाँहरूले पनि पहिलाको आफू उच्च पदमा रहँदाखेरि त केही घोटाला त गर्नु भएको रहेछ नि त, होइन, पकेट त भरिसक्नु भएको रहेछ। यो कुराले त स्पष्ट हुन्छ नि त, आफूले चाहिँ आफ्नो समयमा पकेट भरिसक्ने अनि पकेट भरिरहेका मान्छेहरूलाई चाहिँ अहिले आरोप लाउन सुहाउँछ त। आफू एउटा स्वच्छ छविको भए पो समाजलाई परिवर्तन गर्ने हो त, आफू चाहिँ भ्रष्ट अनि भ्रष्टाचारको विरोध गर्ने, नाम दिने नेपालका लागि नेपाली अभियान, ज्ञानेन्द्र दाई जस्ता देशभक्तहरूलाई प्रयोग गर्ने, अनि म कसरी यो अभियानलाई राष्ट्रवादी अभियान भनौँ? यो अभियान र विभिन्न पार्टीहरूमा के फरक भयो त सर, भन्नुहोस् न। निकै नै आक्रोशित छु कि म मात्र होइन, अमेरिकाबाट मलाई कल गर्नुभयो, अस्ट्रेलियाबाट मलाई कल गर्नुभयो, अर्जुन भाइ हेर न यस्तो सोचेकै थिएनौँ, सुरेन्द्रजी त गद्दार हुनुहुँदो रहेछ भन्ने जस्तो पनि कुरा उठ्यो। किनकि हिजोसम्म चाहिँ ज्ञानेन्द्रजीले हो नि त कुटाइ खाएको त, सुरेन्द्रजीले भन्नुहुन्छ अन्तर्वार्तामा हामीले पनि कुटाइ खाएको, हामी पनि 10 वर्ष जेल बसेको, तर किन चाहिँ अभियानले उहाँको सुरक्षा दिन सकेन? ज्ञानेन्द्र दाईले त युवा दस्ता बनाउने भन्नुभएको थियो नि त, त्यो भने उहाँको सुरक्षाको लागि मात्र थिएन होला नि त। झनै जागरुक युवाहरूलाई उत्पादन गर्न सकियोस् नेपालका लागि नेपाली अभियानमा, झनै यो एउटा सशक्त आन्दोलनको रूपमा अगाडि बढोस् भन्दाखेरि सुरेन्द्रजीहरूले किन इन्कार गर्नुभयो त, किन नाइ भनिदिनु भयो त भन्दाखेरि भोलिको दिनमा राजा ल्याउने हाम्रो अभियान हो, राजाले स्थापना गर्ने हाम्रो अभियान हो, फेरि युवाहरू काम गर्न थाले, राष्ट्रवादी हुन थाले भने हाम्रो राजनैतिक स्वार्थ त चौपट हुन्छ, यस्तो यिनीहरूलाई गर्न दिनु हुँदैन भनेर ज्ञानेन्द्रजीले प्रस्ताव गर्नुभएको युवा दस्ता पारितै हुन दिएन। युवा दस्ताको पहिलो मिटिङमा म पनि थिएँ।
त्यसैबाट खतरा देख्नुभयो उहाँले। ए, तपाईँ पनि जानुभएको थियो।
हजुर
त्यो युवा दस्ता बनाउन पनि उहाँहरू सहमत हुनुहुन्न, किनभने युवाको रगत तातो हुन्छ, त्यहाँभित्रका पनि कुरा गडबडीहरू बाहिर ल्याइदिलान्, फेरि यिनीहरूबाटै हामी असुरक्षित हौँला, त्यो खालको मनोविज्ञान तपाईँले पनि बुझ्नु भएको थियो।
हजुर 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 हजुर, एकदम,
जस्तो ज्ञानेन्द्रजीलाई जुन टाइममा निकाल्यो नि, ज्ञानेन्द्रजीले एउटा भावुक स्टेटमेन्ट दिनुभएको छ कि म उनीहरूकै लागि लड्दाखेरि आज घाइते छु, उपचाररत अवस्थामा रहेको छु, मुद्दा खेपिरहेको छु जुन अहिलेसम्म पनि क्लिन भएको छैन, अहिले पनि तारेकमा हुनुहुन्छ, यतिसम्म अमानवीय ढङ्गले यिनीहरूले म माथि चाहिँ यस्तो एउटा पाप गरे, पाप लाग्छ, इतिहासले मूल्याङ्कन गर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यो आलोकमा रहेर विचार गर्दाखेरि त्यस्तै लाग्छ तपाईँलाई पनि कि राइट टाइममा गरे यिनीहरूले, गलत गरे, गलत त तपाईँले गरे भनिसक्नु भएको छ, प्रयोग गरेका रहेछन्, ठ्याक्कै खुद चुसे अहिले खोक्रो बनाएर फाल्ने प्रयास उनीहरूले गरिरहेछन्, होइन?
हजुर, प्रयोगै गरे हो। हजुर, एकदमै।
के लाग्छ त तपाईँलाई यो टाइमिङमा यसरी ज्ञानेन्द्रमाथि यो खालको कदम चाल्दै गर्दाखेरि स्वाभाविक रूपमा एउटा युवा आक्रोशले ट्याक्कै प्रतिक्रिया गर्ने विचार चाहिँ के हो अर्जुनजी?
युवा आक्रोशले अब प्रतिक्रिया गरेर के हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन्छ भने पनि अब यो आक्रोशतिर हामी नलागौँ। अब हामी के गर्न अत्यन्त आवश्यक छ भने अब कर्म गर्नतिर लागौँ। हामी कुरा हिजोसम्म सबैले गर्नुभएको हो, कुराले यदि देश परिवर्तन हुन्थ्यो भने आजसम्म यो देश अमेरिकाभन्दा पनि विकसित भइसक्थ्यो। तर अब हामीहरू यो काम गर्नतिर लागौँ, व्यक्तिगत रूपले हामीहरू समाजलाई के कन्ट्रिब्युट गर्न सक्छौँ त्यो कुरातिर हामी लागौँ। यो आक्रोश छ एकदमै, देखेकै छौँ हामीले। सुरेन्द्रजीको फोटोमा आरआइपी भनेर लेखिदिएको छन्, सुरेन्द्रजीको फोटोमा एडिट गरेर कालो मसौदा गरिदिएको छन्, सुरेन्द्र गद्दार भनेको छन्। म माफी चाहन्छु यो भन्नको लागि मान्छेहरूले भनेका छन्, सुरेन्द्र कुकुरसम्म पनि भनेका छन् फेसबुकमा पोस्ट गरेर। यो आक्रोश एकजनाको होइन, लाखौँ युवाहरूको हो। किन? किनकि जुन ज्ञानेन्द्र दाईले आज नेपालका लागि नेपाली अभियान, तपाईँले नसुनेको मैले नसुनेको अभियानलाई यो हाइटसम्म पुर्याउनु भयो। आज नेपालीहरू त छोडिदिनुहोस्, विदेशीहरूले पनि नेपालका लागि नेपाली अभियानको बारेमा चिन्दै हुनुहुन्थ्यो। कसले गर्दा? ज्ञानेन्द्रजीको आवाजले गर्दा हो नि त। सुरेन्द्र भण्डारी सरलाई, बालकृष्ण सरलाई त भर्खरै चिन्यौँ हामीले।
त उहाँहरू के भन्नुहुन्छ भने हामीले नै हिरो बनाएको भन्नुहुन्छ क्या। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने ज्ञानेन्द्रको योगदान त छ, तर ज्ञानेन्द्रलाई त्यो प्लेटफर्म कसले दियो? हामीले दियौँ।
आफूलाई बचाउनको लागि त भनिहाल्नुहुन्छ नि।
उहाँले त के भन्नुभएको छ बालकृष्ण नेउपानेजीले भने अरूले भए त त्यो युवाप्रतिको एउटा अपमान पनि हो कि भन्ने कोणबाट म प्रश्न गर्दैछु। 27 वर्षको केटालाई स्टेजमा बस्न पनि दिँदैनन्, तल बसेर ताली बजाउने काम हो। हामीले त नेता बनाएर सँगै स्टेजमा राखेर हिँडेका मान्छे हौँ हामी, ठुलो कुरा गर्ने भन्नुहुन्छ कि बालकृष्णजीहरू त।
हजुर,
तपाईँ त अझ 17 वर्षको हुनुहुन्छ,
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने बालकृष्ण सरलाई यहाँबाट, तपाईँ हाम्रो हजुरबुवाको उमेरको हुनुहुन्छ, हजुरको बेला भनेको अहिले आफ्नो छोराछोरीसँग आनन्दले घरबारमा बस्नुहोस्। हामी जस्तो युवालाई सुझाव सल्लाह दिने हो उहाँको उमेरको मान्छेहरू, किनकि उहाँसँग ज्ञान छ, अनुभव छ, त्यसको म आदर गर्छु। तर यो उमेरमा उहाँले चाहिँ त्यो सत्ता चलाउने, सरकार चलाउने जुन एउटा एजेन्डा जनतालाई भ्रमित पारेर उहाँहरूले ल्याउनु भयो नि, त्यो गर्नेतर्फ नलाग्नुहोस्। किनकि हिजोसम्म सबै बुढापाकाहरूले नै सरकार चलाएको, सरकारी कर्मचारीहरू 60 वर्षभन्दा माथिको धेरै जस्तो हामीले देख्दैनौँ। तर सबै प्रधानमन्त्रीहरू चाहिँ किन धेरै जसो 60 वर्षभन्दा माथि आज हामीले देखिरहेको छौँ त? देश चलाउने पनि युवाले हो। युवा त्यो शक्ति हो जुन शक्ति एकचोटि जाग्यो भने यो देशमा आमूल परिवर्तन आउन सक्छ। युवालाई उल्टारै हेर्नुहुन्छ भने वायु हो। सोच्नुहोस्, एउटा वायुले एउटा विकराल रूप लियो भने यहाँ के के हुन सक्दैन के? र त्यो युवालाई यदि उहाँले च्यालेन्ज गर्नुहुन्छ भने, हाम्रो शक्ति देखायौँ भने उहाँ धुलोमा मिल्नुहुन्छ कि? उहाँको अनुभव हाम्रो लागि एकदमै जरुरी छ। तर उहाँ नै सत्तामा जाने अनि हामी जस्तो देशभक्तहरूलाई प्रयोग गर्ने हो त जायज भएन नि त।
प्रयोगै गरेका रहेछन् नि है, स्पष्ट भयो त्यो कुरा।
प्रयोगै गर्नुभएको हो, सत्तामा पुग्नको लागि प्रयोग गर्नुभयो।
तपाईँलाई पनि प्रयोग गर्न खोज्दै थिएँ, तपाईँ पहिल्यै बुझिहाल्नुभयो।
हजुर, एकदमै प्रयोगै गर्न खोज्नु भएको हो। म हिजो पनि स्पिकर लिन जाँदाखेरि चाहिँ के जस्तो कुरा, म ल फर्ममा उहाँको गएँ, मैले नै आफ्नै स्पिकर दिएको थिएँ।
ए, तपाईँकै स्पिकर दिनुभएको थियो।
हजुर, मेरै स्पिकर दिएको थिएँ अभियानलाई होइन। अब मलाई पनि चाहिन्छ, हेर्नुहोस्, म पनि विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छु। जाँदाखेरि चाहिँ अर्जुन भाइ कुन धार थिएन भनेर तिमी होइन, म भनिरहेको थिएँ नि त उहाँलाई, सर हजुर कहिले गणतन्त्रवादी भन्ने कोही मान्छे, कोही राजावादी भनेर प्रस्तुत हुने स्पष्ट पारिदिनुहोस् न होइन, त्यसपछि जनताहरूमा यो भ्रम हुँदैन, हाम्रा दाजुभाइहरूमा यो भ्रम हुँदैन भन्दा चाहिँ उहाँले यस्तो कुराहरू गर्नुभयो कि भनौँ न दुई धार छ भन्ने कुरा गर्थ्यौँ, अब स्पष्ट छ, अब झनै सशक्त ढङ्गले लाग्नुपर्छ, ठुलो कार्यक्रम गर्दैछौ भन्नुभयो।
अब त एक धार भयो। ए ए अच्छा अच्छा,
उहाँलाई मैले हस् सर भनिदिएँ, तर म आउन सक्दिनँ सर, जता पनि यस्तो राजनीतिक स्वार्थ छ, राजनीतिक एजेन्डा बोकेर हिँड्नुहुन्छ, यो देशलाई तपाईँहरू विकसित बनाउने त तपाईँको एजेन्डा रहेन रहेछ। पुगिसकेपछि त प्रचण्डजी जस्ता जस्ता पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हिजोको दिनमा गर्नुभयो विभिन्न विसङ्गति होइन, विभिन्न नराम्रो काम पनि गर्नुभयो, आफ्नो हिसाबमा थोरै भए पनि राम्रा काम पनि गर्नुभयो। तर उहाँले गरेका नराम्रा काम भन्दा पनि बढी नराम्रा काम त सुरेन्द्रजी र बालकृष्ण सरले गर्नुहुने रहेछ भन्ने कुरा किन किन मलाई लागिरहेको छ कि सप्ताहमा पुगेपछि एकदमै डेन्जर।
त्योभन्दा डेन्जर मान्छे रहेछन् यिनीहरू होइन।
युवालाई यसरी खेलाउन सक्ने, ज्ञानेन्द्र सरलाई यसरी भ्रमित पारेर उहाँको निस्वार्थ भावनालाई, देशभक्तिलाई चाहिँ उहाँको प्रयोग गर्न सक्ने मान्छेहरू कतिसम्मका डेन्जर होलान्।
हामी त चलाउँछौँ अब त्योभन्दा खतरा तरिकाले अभियान चलाउँछौँ, मान्छे उतार्छौँ, राजा त ल्याउने नै हो हामी। ज्ञानेन्द्र शाहीले छोडेर केही फरक पर्दैन, एउटा मान्छे हो ज्ञानेन्द्र शाही, हामी त 3 महिनामा 1000वटा ल्याउँछौँ त्यस्तो भन्ने हुनुहुन्छ नि।
म यो कुरा
किनभने अर्को ज्ञानेन्द्र शाही बन्दै गरेको मान्छेले पनि तपाईँको कुरा सुन्दैछ क्या अहिले, के भन्नुहुन्छ उसको लागि चाहिँ?
हजुर, यो कुरा चाहिँ म एउटा के चाहिँ आज भन्न चाहन्छु, हेर्नुहोस्, मसँग प्रमाण छैन है, म यो आरोप पनि लगाएँ होइन, सिधै 100% मान्नु पनि भन्दिनँ। अस्तिसम्म हामी राजाद्वारा परिचालित होइन भन्नुहुन्थ्यो, तर अहिलेको सबै गतिविधिहरूलाई एनालाइसिस गरेर एउटा आम नागरिकले हेर्छ नि, स्पष्ट छ सुरेन्द्र भण्डारी सर, बालकृष्ण सरको यो अभियान डाइरेक्ट राजाद्वारा नै परिचालित रहेछ भनेर के उहाँले आफूले हामी स्वचालित हौ भन्नुहुन्छ।
त्यो त देखियो नि।
यो कुरा चाहिँ स्पष्ट रूपले देखियो। र दोस्रो ज्ञानेन्द्र शाही जस्तो बन्न खोजिराख्नु भएको छ, तपाईँ बन्नुहोस्, तपाईँ सशक्त ढङ्गले बन्नुहोस्, तर सुरेन्द्र सरको अभियानमा नलाग्नुहोस्, ज्ञानेन्द्र सरको अभियानमा लाग्नुहोस्।
हजारजना।
यो कुरा म एउटा युवा भएर मात्र भनेको होइन, ज्ञानेन्द्र सर निस्वार्थ भावना लाग्नु भएको छ होला।
सुरेन्द्र सरहरू PhD गरेको मान्छे हुनुहुन्छ, उहाँहरू बौद्धिक समूहको मान्छे हुनुहुन्छ, भिजन ठुलो हुनसक्छ, ज्ञान ठुलो हुनसक्छ, तर भावना नै तपाईँको नकारात्मक रहेछ भने, भावना नै भोलि गएर जनतालाई अरूले लुटेको जस्तै लुट्ने रहेछ भने त बौद्धिक भए पनि उहाँलाई राष्ट्रवादी मान्न सकिन्छ? हाम्रो लागि सबैभन्दा ठुलो त नेपाल आमा हो नि त। यही देशको लागि, यही माटोको लागि हामीले सङ्घर्ष गरेको होइन। यही माटोमाथि खेलवाड गर्न आज खोजिन्छ भने त्यस्तो व्यक्तित्वहरूको पछाडि हामी किन लाग्ने?
यिनीहरूले नेपाली माटोमाथि नेपाल आमाको छातीमा लात्ती हाने होइन त, झुके झुके त्यो पनि पछाडिबाट के हाने
हजुर एकदमै, हजुर एकदमै, हजुर।
कुरा हुँदैन। तपाईँसँग आजभोलि अर्जुन भाइ अब आउनु पर्यो, ज्ञानेन्द्र गयो, हामी तिमीलाई ज्ञानेन्द्र बनाउँछौँ, आऊ बाइट दिन्छौँ, स्टेज दिन्छौँ।
मैले मेरो नम्बरै चेन्ज हानिदिइसकेँ, मलाई कुरा गर्नु छैन।
ए
हेर्नुहोस् है, यसो हँसी मजाक पनि गरौँ है, कुरा गर्नु छैन मलाई, किनकि उहाँहरूको जुन कुरा छ नि आजकल उहाँको कुरा सुनेर पनि म दिक्क हुन्छु कि। हिजो कस्तो स्पिकर बोक्नुदेखि लिएर बालकृष्ण सरको अफिस कत्रो ठुलो झन्डा थियो होला, त्यो झन्डा बोक्नेदेखि लिएर म आफै भनौँ अफिसमा गएर सम्पूर्ण भनौँ जति पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो कार्यक्रमहरूलाई, धेरै जसो कार्यक्रममा म र अनिल दाई पनि खटेका छौँ कि। त्यतिखेर केही विचार आउँदैन थियो, भोको प्यासो मतलब हुन्न थियो कि हामी त देशको लागि गर्दैछौँ, निस्वार्थ भावनाले गर्दैछौँ। तर आज जब सम्झिन्छु नि, हामीलाई त प्रयोग गरेका रहेछन् भन्दा साह्रै दिक्क लाग्छ कि, दुःख लाग्छ कि। किनकि आज एउटा नेपाल आमाको सन्तान जो चाहिँ देशलाई विकास गर्न चाहन्छ, जो आज नागरिकहरूको जुन स्तर छ त्यो मैले गर्दा अलिकति भए पनि परिवर्तन आएमा सफल हुन्छु भन्ने विचारधारा राख्दछ, त्यो विचारधारालाई चाहिँ आज कुच्लिन खोज्ने, उहाँहरूको राजनैतिक स्वार्थको लागि प्रयोग गर्न खोज्ने, यो सम्झिँदा निकै नै दुखी हुने गर्छु कि म।
जस्तो उहाँहरूले अहिले भनेको चाहिँ यो अभियान कुनै एउटा व्यक्तिले छोडेर या एउटा व्यक्ति जोडेर यसमा केही पनि फरक पर्दैन।
हजुर,
त्यसको मिनिङ चाहिँ ज्ञानेन्द्र शाही एउटा व्यक्ति हुन्, उनी छोडेदेखि उहाँले त सुरेन्द्र भण्डारीले के भन्नुहुन्थ्यो भने कुनै समय यस्तो बेला थियो मदन भण्डारी बिनाको नि एमाले हुन्छ र भनेर मान्छेले सोच्थे, तर आज त सबभन्दा ठुलो पार्टी बन्यो, मदन भण्डारी त छैन यहाँ, भनेको ज्ञानेन्द्र शाही नभए पनि हामी चाहिँ त्यो गर्न सक्छौँ भन्ने आशयका कुराहरू उहाँले गरिरहनु भएको छ। के होला यिनीहरूको अभियान कसरी अगाडि बढ्ला कि फेरि अरू अर्जुनहरू मुर्गा भनेर माइतीघरमा भाषण गरिरहेको सुन्नुपर्छ केही दिनमा?
यसमा म यति भन्न चाहन्छु, यो अभियान कस्तो नेकपैसँग जोड्नु भयो हजुरले होइन। मदन भण्डारी हुनुभन्दा पहिलाको नेकपालाई जनताले हेर्ने दृष्टिकोण र मदन भण्डारी नभइसकेपछि अहिले वर्तमान नेकपालाई जनताले हेर्ने दृष्टिकोणमा कति फरक छ यो मैले भनिराख्नु पर्दैन। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ, नेपालका लागि नेपाली अभियानको पनि त्यही हालत हुन्छ। ज्ञानेन्द्र शाहीलाई हजुरले एउटा व्यक्ति भन्नुभयो नि, उहाँ एउटा व्यक्ति होइन, उहाँ एउटा सोच हो, एउटा यस्तो सोच हो जसलाई सोच्ने बित्तिकै भ्रष्टाचारीहरू थरर काम्न थाल्छन्। र त्यो सोच भनेको म भित्र पनि छ, त्यो सोच भनेको तपाईँभित्र पनि छ। यो सोचलाई हामीले कसरी प्रस्तुत गर्छौँ त्यसमा भर पर्दछ। र यो सोचलाई उहाँहरूले मार्न खोज्नुभयो आफ्नो व्यक्तिगत स्वार्थको लागि। म यही राजनीतिक स्वार्थमै आउँछु, किनकि उहाँहरूको स्वार्थ भनेकै भोलिका दिनमा सत्तामा पुग्नको लागि हो। यही सोचलाई अब हामी एउटा ठुलो सोच बनाएर लगाउँ, तपाईँमा त्यो सोच होस्, ममा त्यो सोच होस्, हामी ज्ञानेन्द्र दाईको एकदमै साथ दिउँ, तर एकदम अन्धभक्त भएर पनि साथ नदिउँ, किनकि भोलिको दिनमा ज्ञानेन्द्र दाईले पनि यदि राष्ट्रियताको बेहितमा काम गर्नुभयो, राष्ट्रियतामाथि आँच पुग्ने गरी उहाँले काम गर्नुभयो भने भोलि सबभन्दा पहिला ज्ञानेन्द्र दाई मुर्दाबाद भन्ने मान्छे पनि मै हुन्छु। तर आजको दिनमा उहाँको निस्वार्थ भावना छ, उहाँको यो निस्वार्थ भावनालाई हामीले एकदमै समर्थन गर्नुपर्छ। हजुर पनि गर्नुहोस्, म पनि गर्छु। तर सुरेन्द्र सरहरू जसले चाहिँ आज यो देशभक्तिलाई कुच्लिएर आफ्नो राजनीतिक स्वार्थको लागि प्रयोग गर्नुभयो, उहाँहरूको यो अभियानमा पोपट हुने काम चाहिँ नगरौँ। म पोपट हुनुभन्दा पहिले मैले त बुद्धि पुऱ्याएर छोडिदिएँ। ज्ञानेन्द्र दाईले पनि किन किन हो अब निकाल्छन् जस्तो लागे पनि थियो होइन, यो जुन सोच थियो त्यो चाहिँ असलियतमै बदलियो।
त्यस्ता कुराहरू गर्थे ज्ञानेन्द्रको अनुपस्थितिमा। जस्तो तपाईँलाई मैले केही कुराहरू आज बाहिर आओस् भन्ने के जोडौँ।
किन म यो कुरा जोडौँ म हजुर, यो निकाल्थेको कुरा गर्नुभयो नि, कुन चाहिँ भित्र मुख्य अभियन्ता उहाँले सर, म सूत्र टिभीको सुरेन्द्र सरको अन्तर्वार्तामा हेरेँ, एडभाइजोरियल टिम उहाँले भन्नुभयो, एडभाइस जुन दिने हुन्छ सल्लाहकार समिति भन्नुभयो उहाँले। सल्लाहकार समितिमा सबैले राजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डा बोकेको मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस्, उहाँको सचिवदेखि लिएर उहाँको प्रचार प्रसार समितिका संयोजकदेखि लिएर उहाँको सङ्गठन विभागका संयोजकदेखि लिएर सम्पूर्ण 95% जति पनि सङ्गठनमा माथिल्लो पदका मान्छेहरू हुनुहुन्छ सबैजनाले चाहिँ राजालाई नै पुनर्स्थापना गर्नुपर्छ भन्ने सोच छ भने ज्ञानेन्द्रजीको जुन यो केन्द्रीय समितिले प्रस्ताव राखे भन्नुभयो नि, यो प्रस्ताव राखे भनिँदैन कि उहाँको टिमै त्यस्तो छ। ज्ञानेन्द्रजी म जस्तो हामी 4-5 जना चाहिँ हामीहरू यस्तो देशभक्त युवाहरू, मैले राजाको एकदम विरोध गर्न खोजेको होइन नि। राजा महेन्द्रले निरङ्कुशवादी एउटा शासन ल्याए तापनि आजको भन्दा धेरै विकास भएको छ, त्यसमा सम्मान छ उहाँलाई।
राजा वीरेन्द्रलाई आज पनि मेरो सम्मान छ।
तर अब त्यसो भनेर पारसलाई त राजा बनाउन सकिँदैन होइन?
हजुर एकदमै हो, यो कुरामा चाहिँ हामी राजावादी हुन सक्दैनौँ। हेर्नुहोस् है, हामी गणतन्त्रवादी हौँ। अब गणतन्त्रवादी भएर चाहिँ ज्ञानेन्द्र दाईले यो अर्जुन राज पौडेल किन आज यही सिस्टम लागू छ नि त, किन विरोध गर्दैछ भन्ने प्रश्न होला है। धेरै नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ उहाँको प्रश्नमा एउटा के मेरो उत्तर छ भने गणतन्त्र जुन छ यो आज गणतन्त्र हाँक्ने चालक जति हुनुहुन्छ नि, म सम्मानपूर्वक भन्छु, उहाँ चालकहरूले गणतन्त्रको सिस्टम, यो गणतन्त्रको मोडेललाई नि परिवर्तन गरिदिनु भएको छ कि वास्तविक गणतन्त्रको हामीले अनुभव गरेको छैनौँ। राष्ट्र प्रमुख हो, पार्टीगत स्वार्थभन्दा म पनि मान्छु माथि उठेको मान्छे, पार्टीमा नलागेको तर समाजमा केही योगदान पुर्याएको मान्छे हुनुपर्छ। तर म मान्दिनँ पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ। म मान्छु सत्यमोहन जोशी, सन्दुक रुइत, अनुराधा कोइराला जस्ता समाजसेवीहरू। तपाईँ इन्डियामा हेर्नु भएन राष्ट्रपति कस्तो व्यक्तित्वहरू हुन्छन्, एपिजे अब्दुल कलाम जस्ता व्यक्तित्वहरू हुन्छ। त्यस्तो व्यक्तित्वहरू राष्ट्र प्रमुख हुनुपर्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। अहिले पनि मेरो धारणा रहेको छ। हेर्नुहोस्, अहिले पनि नेपालवादको एजेन्डा छ, तर जुन उहाँले आज कम्प्लिटली भनिदिनु भयो नि सुरेन्द्र सरले, हिजोसम्म मिडियामा आएर राजावादी गणतन्त्रवादी आफ्नो सोच हो, यहाँ सबै मिल्न सकिन्छ। र अहिले आउँदै हुनुहुन्छ नि गणतन्त्रमा आस्था राख्ने मान्छेहरू यो अभियानमा पटक्कै ठाउँ छैन भनेर उहाँको,
उहाँले स्पष्ट भनिदिइसक्नुभयो, जसले गणतन्त्रमा आस्था राख्छ उहाँहरूको लागि हाम्रो ढोका क्लोज।
हजुर क्लोज, उहाँको यो अभिव्यक्तिले के देखिसक्यो भने उहाँ पहिला यस्तो हुनुहुन्न थियो के, उहाँलाई विभिन्न अराजक तत्त्वहरूले परिवर्तन गरिदिएको थियो
पहिला पनि यस्तै हुनुहुन्थ्यो, होइन पहिला पनि यस्तै हुनुहुन्थ्यो। उहाँमा कलाकारिता यति राम्रो थियो कि यो कुरा उहाँले देखाउनुहुन्न थियो क्या।
होइन। हजुर देखाउनु हुन्न थियो। मैले यो के रूपले भन्न खोज्दैछु भने झनै अराजक तत्त्वहरू यो ज्ञानेन्द्र शाही सरलाई निष्कासन गर्ने कुरा यो यत्तिकै आएको होइन कि बाहिरबाट सबैजना विभिन्न अराजक तत्त्वहरूले एकदमै प्रेसर पनि गरेका छन् सुरेन्द्र सरलाई है। मेरो अनुभव मैले त्यहाँ बसेको अनुसार, मैले देखेको अनुसार चाहिँ देखियो कतिजनाले ज्ञानेन्द्र शाही सरले अभियानभित्रकै मान्छे अभियानलाई समर्थन गर्छु मै हुँ, म पाइत्वका भाव भएका मान्छेले कुट्न पनि खोजे ज्ञानेन्द्र शाही सरलाई माइती घर मण्डलामा है। त्यहाँ सङ्गठन विभागका प्रमुख हुनुहुन्थ्यो कि को प्रमुखले डाइरेक्ट रिसको पारेर खै कालापानी जानुहुन्थ्यो भन्नुभयो होइन, किन जानुभयो त भनेर ज्ञानेन्द्रजीलाई झर्किने काम गर्नुभयो उहाँहरूले।
ए भित्रै त्यसो भन्नुभयो मिटिङमै?
हजुर हजुर, भाला उहाँले खाने, कुटाइ उहाँले खाने है, राष्ट्रवादको एजेन्डा बोकेर उहाँले हिँड्ने, न त सुरक्षाको जिम्मा छ, उल्टै उहाँलाई चाहिँ हेप्ने, यस्तो मिल्छ भन्नुहोस् त? सबभन्दा मुख्य योगदान कसको छ यो अभियानमा? ज्ञानेन्द्र सरको छ नि त।
ए बसी नसक्ने बनाएको थियो है भित्र त, त्यस्तो थियो है।
एकदम नसक्ने।
खोइ तिमी कालापानी गएको, खोइ लिपुलेख गएको, यस्तो उस्तो।
हजुर, माइती घर मण्डलाकै तपाईँको एउटा ग्राउन्डमा चाहिँ एकजना अभियन्ता भनौँ, यही नेपाललाई नेपाली अभियानले त्यसरी भन्नुभएको थियो। अब हामीले यहाँ के कुरा बुझ्नुपर्छ भने अब हेर्नुहोस्, धेरै बोलेर पनि काम छैन। म आफै पनि यहाँ देशभक्त युवा नेपाल भनेर मैले सञ्चालन गरिरहेको छु एउटा सङ्गठनमा, ज्ञानेन्द्र दाईको एकदम सपोर्टमा हो। म ज्ञानेन्द्र दाईको हरेक कार्यक्रममा म र मेरो टिम, मेरो भन्दिनँ हाम्रो टिम, हाम्रो एकदमै सहभागी हुन तयार छ नेपालको झन्डा बोकेर। भोलिको दिनमा उहाँले पनि गलत काम गर्नुभयो भने उहाँलाई पनि हामीले मुर्दाबाद भन्छौँ, मैले पनि गलत काम गरेँ भने ज्ञानेन्द्र दाईहरूले पनि मलाई मुर्दाबाद भन्नुहुन्छ। त्यसै कारणले गर्दा हामी गलत पाटोमा नलागौँ। हरेक कुराले एउटा लेसन दिन्छ, यहाँबाट पनि एउटा सबक हामीले पाएको छौँ, एउटा नयाँ शिक्षा के पायौँ भने कालो कोट लगाएका मान्छेहरूलाई सजिलै गरी विश्वास गर्नु हुँदैन र बुढापाखाहरूको पछाडि युवाहरू भेडा जसरी जानु हुँदैन। यो दुईटा शिक्षा हामीले पाएको छौँ। अब यो शिक्षाबाट हामीले अवश्य पनि सिक्नेछौँ। सिकेको कुरा हामी भनौँ आफूभन्दा नजानेका मान्छेहरूले सिकाउने पनि छौँ। सबैजना मिलेर लागौँ। तर सुरेन्द्र सर र बालकृष्ण सरको अभियानमा चाहिँ गएर कुनै पनि युवाहरू पोपट नहुनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले यसो भन्दा रिसाउनु होला नि उहाँहरू फेरि, दुईजना वरिष्ठ कालो कोटधारीहरू।
उहाँले रिसाएर मलाई मतलब छैन नि, उहाँ रिसाएर मलाई मतलब छैन।
अर्जुन यार कुरै बुझ्दैन, उसलाई ज्ञानेन्द्र बनाउला भन्ने सोचिरहेको थिएँ, बुद्धि छैन, अगाडि स्टेजमा लाउला, देश विदेश घुमाउला, करोडौँ चाबी बनाउला भनेर हामी सोचिरहेछौँ।
मेरो लागि सबैभन्दा ठुलो देश हो,
अब ज्ञानेन्द्रको पछि लाएर हेरेर बिग्रिरहेको भन्लान् फेरि यो।
मेरो लागि सबैभन्दा ठुलो देश हो। म ज्ञानेन्द्र, मलाई दोस्रो ज्ञानेन्द्र शाही नभन्नुहोस्, म अर्जुन राज पौडेल हो। मलाई कोही दोस्रो बन्नु छैन। हेर्नुहोस्, म अर्जुन राज पौडेल भनेर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछु हो। यही सिस्टमको कारणले गर्दा यही जुन कुरा छ नि, एकजनाले राम्रो काम गरिसकेपछि सबैलाई उसको ट्याग लगाइदिनुहुन्छ हजुरहरू के। हजुरहरू भन्नाले हजुरहरू भन्दा पनि कतिपय मिडियाका दाजुभाइ तथा दिदीबहिनीहरू। म दोस्रो ज्ञानेन्द्र शाही होइन, म अर्जुन राज पौडेल हुँ, नेपाल आमाको सन्तान हुँ। मेरो लागि देशभन्दा ठुलो ज्ञानेन्द्र दाई पनि होइन, राजा पनि होइन, प्रधानमन्त्री पनि होइन। मेरो काँधमा दुई आमाको जिम्मेवारी छ नि त। 9-9 महिना कोखमा राखेर दुःख कष्ट गरेर हुर्काउनु भएको मेरो आमाको एक काँधमा जिम्मेवारी छ भने विश्वमाझ मलाई एउटा नेपाली भनेर मलाई पहिचान दिने मेरो नेपाल आमाको पनि मलाई जिम्मेवारी छैन। कर तिर्दैमा हाम्रो नागरिकको यहाँ ठुलो गल्ती छ।
फोहोर फाल्ने गर्छन्, छि फोहोर देखिसकेपछि नाक थुन्ने गर्छौँ हामीहरू, तर त्यो फोहोर फाल्ने मान्छे हामी नै हुन्छौँ। भ्रष्टाचारको विरोध गर्छौँ हामीहरू, तर भनौँ न नागरिकता बनाउने बेलाखेरि यसो चिनेको मान्छे रहेछ भने लाइन काटेर हामीहरू नियम मिचेर हामी जाने गर्छौँ। मालपोत कार्यालयमा जग्गाको कागज भएन भने टेबल तलबाट चिया खर्च भनेर हामीहरू आफै त्यो भ्रष्टाचार नामको रोगलाई जन्माइरहेको छौँ कि। त्यही भएर अभियानमा लागौँ, सुरुमा आफूलाई परिवर्तन गरौँ। हेर्नुहोस्, यदि तपाईँहरू फोहोर फाल्नु हुँदैन भन्नुहुन्छ भने सुरुमा आफूबाट परिवर्तन गर्नुहोस्। भ्रष्टाचार मुर्दाबाद भन्नुहुन्छ भने आफूबाट परिवर्तन गर्नुहोस्। होइन भने स्पष्ट थियो नि त हिजो सुरेन्द्र सरहरूले खुलेआम हुन्छ ज्ञानेन्द्र हुन्छ, हामी एकदमै यो सम्पत्ति छानबिन भनौँ एउटा सार्वजनिक गर्न तयार छौँ, हामीले केही गरेको छैनौँ, हामीले नेपालवादको एजेन्डालाई बोक्या भन्न सक्नुहुन्थ्यो नि त, किन मान्नु भएन भन्दा त पक्कै दालमे कुछ काला आए होइन।
गडबडी गर्नुभएको छ।
र यो कुरा हामीले बुझ्न अत्यन्त आवश्यक छ। हेर्नुहोस् यो हजुर
जस्तो अर्जुन चाहिँ अर्को कुरा चाहिँ तपाईँलाई कान कसरी फुक्थे भन्ने कुरा पनि एउटा चासोको विषय छ क्या।
हजुर
तपाईँ आउनुभयो, पक्कै तपाईँलाई एउटा अल्टरनेटिभ रूपमा चाहेर नचाहेर उनीहरूले त्यो युज गर्न खोजेको भन्ने कुरा त सर्लङ्ग भइसकेको थियो, भन्थे के उनीहरूले तपाईँलाई?
हजुर हेर भाइ, यो ज्ञानेन्द्रको अब धेरै दिन छैन। हेर्नुहोस्, म नाम लिँदिनँ है, फेरि म यस्तो कुरामा म नाम लिँदिनँ।
बुझ्नेले कुरा आफै बुझिहाल्छ नि।
हजुर, म ज्ञानेन्द्रको म धेरै नाम लिन्न, तिमीले गएर चाहिँ भोलि ज्ञानेन्द्र शाही भएर उठ्नुपर्ने, तिमीलाई मान्छेले पहिचान गर्न थालेछ, तिमी चाहिँ फेमस हुनु पर्यो, झनै मिडियामा आउँदै गर, इन्टरभ्यू दिँदै गर जस्तो कुराहरू गर्नुभयो। त्यतिखेर चाहिँ म भनिदिन्थेँ उहाँहरूलाई, सर मेरो मेन एजेन्डा भनेको नेपालमा संरक्षण हुनु पर्यो, एकदमै चिन्ता छ देशको, हामी जस्ता युवाहरूलाई, हामीहरूले के यो समाजमा एउटा कन्ट्रिब्युसन गर्न चाहन्छौँ, हामीहरू सही मार्ग खोजेको होइन, अनुभवी बौद्धिक समूहको सही परामर्श खोजेको हो। मलाई त्यसरी मिडियामा पनि आउनु छैन, दोस्रो ज्ञानेन्द्र शाही पनि हुनु छैन। कुरै बुझ्दैनौ तिमी, राजाको विरोध गर्दै हिँड्छौ, भोलि यो अभियान पनि त आखिरमा राजावादी हो जति भने पनि हामी सबैजना भित्रभित्र त मिलेकै छौँ, विभिन्न सङ्घ संस्थाहरू पनि जसले चाहिँ अहिले राजाको एजेन्डा बोकेर हिँड्नु भएको छ, भित्रभित्र मिलेकै हो, तिमी कुरै बुझ्दैनौ, तिमीलाई ज्ञानेन्द्र शाही बनाउने कोसिस गर्दैछौँ हामी। फेरि यो चाहिँ सुरेन्द्र सर बालकृष्ण सरले होइन, तर मुख्य नै भनी नै हजुर मुख्य व्यक्तिहरूले नै भन्नुभएको हो।
समथिङ समन त्यो त भन्न लगाएको नि हुनसक्छ नि होइन, सिधै भनौँ।
हजुर, अब भन्न लगाएको पनि हुनसक्छ, यस्ता कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
त्यसो चाहिँ भन्थ्यो तपाईँलाई, अनि झस्किनुहुन्थ्यो तपाईँ त्यो सुन्दाखेरि?
हजुर, कान फुक्ने कुरामा चाहिँ यस्तो कुराहरू हुन्थ्यो। म डाइरेक्टली उहाँहरूलाई भन्थेँ, त्यही पनि उहाँहरूले कता कता भन्नुहुन्थ्यो, पछि चाहिँ झगडै नहोस् न भनेर चाहिँ म चुपै लागेर बस्थेँ।
ए जस्तो अब चाहिँ अब के होला भन्ने एउटा प्रश्न छ क्या।
हजुर
ज्ञानेन्द्रजीले उहाँ त अहिले लिपुलेक जानुभएको छ, केही दिनमा आउनु होला, उहाँ बाहिर भएको बेलामा यो कदम उहाँहरूले चाल्नु भएको छ।
हजुर हजुर
अनि उहाँले चाहिँ अब उनीहरूले मलाई निकाल्ने होइन कि यिनीहरू चाहिँ विचारभन्दा बाहिर गए, मैले निकाल्छु यिनीहरूलाई अब काठमाडौँ आएर भन्नुभएको छ ज्ञानेन्द्रजीले।
हजुर, अब उहाँले भनेको अनुसार यो सम्बन्धी चाहिँ मलाई धेरै जानकारी छैन।
ठिक थियो होइन? त्यही होइन, मतलब त्यसै गर्नु पर्ला ज्ञानेन्द्रजीले कि अब त्यो बाटो लागुन्, तिनीहरूको बारेमा धेरै कुरा नगरौँ, आफ्नो अभियान सशक्त रूपमा गरौँ, ज्यान हाजिर छ, अर्जुन राज अगाडि झन्डा बोकेर माइती घरमा आउँछ, के भन्नुहुन्छ?
हजुर, हो, हजुर हजुर हजुर, म एकदम मेरो ज्यान हाजिर छ, म माइती घर मण्डलाको भनौँ होइन जुन आँगनमा छ, म त्यसमा एकदम नेपालको झन्डा बोकेर हिँड्न तयार छु। तर यति साथसाथै के छ भने मैले चाहिँ अहिले देशभक्त युवा नेपाल सञ्चालन गर्दैछु। त्यो भन्दैमा कति मान्छेहरूले के भन्नुभयो, अर्जुन भाइ पनि ज्ञानेन्द्र दाईसँग छुट्टियो भन्नुभयो। हेर्नुहोस्, भ्रष्टाचार विरोधीको एजेन्डामा म जहिले ज्ञानेन्द्र दाईको साथ हुनेछौँ, तर अहिले जुन देशभक्तहरू हुनुहुन्छ नि, बुवा पार्टीको स्वार्थ बोकिदिने, हजुरबुवा पार्टीको स्वार्थ बोकिदिने, म जस्ता देशभक्तहरू डिप्रेसनमा हुनुहुन्छ के। मेरो भावनालाई त कसैले बुझ्दैन भन्दा उहाँहरूको लागि एउटा प्लेटफर्म खोलिदिएको, कहिले सरसफाइ अभियान गर्ने, कहिले हामी चाहिँ होइन किताबहरू वितरण गर्ने, सानो सानो कार्यबाट ठुलो परिवर्तन हुनसक्छ भन्ने सोच लिएर अगाडि बढेका छौँ। म एजेन्डा बोक्ने यो मेरो कुनै सङ्गठन होइन, हामी सामाजिक रूपले होइन अगाडि बढ्ने यो एउटा सङ्गठन हो। ज्ञानेन्द्र दाईको जहिले पनि उहाँ एउटा राष्ट्रवादी भइन्जेलसम्म जहिले पनि मेरो एकदमै एउटा देशभक्त नागरिकको हिसाबले एकदमै म समर्थन गर्छु, उहाँलाई सहयोग गर्छु। तर भोलिको दिनमा उहाँ गलत हुनुहुँदो रहेछ भने उहाँको विरोध गर्न पनि हेर्नुहोस् सबभन्दा अगाडि अर्जुन राज पौडेल आउँछ।
अहिले उहाँसँग कुरा भएको छ तपाईँको बिचमा, यो उहाँहरूले विज्ञप्ति निकालिसके पछाडि के भयो कसो?
मैले विज्ञप्ति निकाल्दा मैले उहाँलाई बिहानै कल गरेँ, उहाँको कुराले चाहिँ उहाँलाई थाहा थिएन जस्तो लाग्थ्यो। दाइहरूलाई अभियानबाट निकालेछ नि त भन्दा, हो र अर्जुन भाइ निकाले हुन् र भन्दाखेरि हजुर यो विज्ञप्ति सार्वजनिक गराएर रहेछ भन्दाखेरि उहाँले कहाँबाट हेरिहाल्नु भएछ, खरर विज्ञप्ति होइन उहाँले पढ्नुभयो त्यो विज्ञप्ति, अनि सबैले सोधिरहेछन् दाइ मलाई हलाई निकालेकै हो भनिदिउँ भन्दा हो भाइ निकालेकै हो भन्नुभयो। त्यसपछि मेरो कुरा भएको छैन उहाँलाई होइन। र अब म आइसकेपछि प्रत्यक्ष रूपले नै कुराकानी हामी गर्नेछौँ।
भेटेर सँगै अगाडि बढ्नको लागि हमेसा तपाईँ तयार हुनुहुन्छ।
हजुर हजुर, म एकदमै सम्पूर्ण देशभक्तहरूसँग म तयार छु। म ज्ञानेन्द्रजी मात्र होइन, यदि हजुर पनि एउटा राष्ट्रवादको एजेन्डा बोकेर आउनुहुन्छ, हजुरमा स्वार्थ छैन भने अर्जुन राज पौडेलले हजुरको लागि ज्यान पनि हाजिर गर्न तयार छ कि। तर राष्ट्रवादको घोक्रो भनौँ न मत्रो ओढेर चाहिँ यदि त्यो मान्छेको भित्र चाहिँ एउटा कालो मन रहेछ, राजनीतिक स्वार्थ रहेछ भने फेरि उसको गर्दनमा खुकुरी पनि अर्जुन राज पौडेलले नै तेर्साउँछ। यो कुरा पनि विचार गरिदिनु होला।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण धेरै जस्तो युवाहरूलाई म के भन्न चाहन्छु भने हामी युवाहरू भनेको सबैभन्दा ठुलो एउटा शक्ति हौँ। यो शक्तिलाई यदि सही रूपले उपयोग गर्न सकियो भने हाम्रो देश आमूल परिवर्तन हुन सक्छ। यो राष्ट्रमा जहिले पनि जनता धनी देश गरिब भन्ने गरिन्छ, अवश्य पनि हाम्रो देश गरिब छैन। दुबई एउटा रेगिस्तान जस्तो देश हुँदा आज विश्वको सबैभन्दा धनी देश छ। कसैलाई प्रकृति माताले पानी मात्र दिनुहुन्छ, कसैलाई भनौँ सुन मात्र दिनुहुन्छ। हामीलाई त प्रकृतिको कति ठुलो वरदान छ। 83,000 मेगावाटको जलविद्युत उत्पादन गर्न सक्ने क्षमता हामीमा छ। युरेनियम जुन आज न्युक्लियर पावर बन्नको लागि एकदमै प्रशस्त यो जुन प्राकृतिक स्रोत छ, यसको पनि हामीसँग कति धेरै स्रोत हामीले मुस्ताङमा भेट्टाइसकेको छौँ। सुन छ, चाँदी छ, पेट्रोल छ। यदि हामीले यो प्राकृतिक स्रोत सम्पदालाई एउटा सही रूपमा उपयोग गर्न सक्यौँ भने अवश्य पनि हाम्रो देश एउटा संसारकै सबैभन्दा धनी देशहरूमध्ये एक हुनेछ। यसको लागि युवाहरू जाग्न अत्यन्त आवश्यक छ। यसमा हाम्रो शैक्षिक प्रणालीको पनि एकदम ठुलो गल्ती छ। त्यसमा चाहिँ देशभक्त युवा नेपाल सामाजिक रूपले अगाडि बढ्नेछ र राष्ट्रियताको एजेन्डामा ज्ञानेन्द्र शाही सरको लागि एकदमै मेरो समर्थन, सहयोग र आगामी दिनहरूको लागि शुभकामना।
हुन्छ, समय दिनुभयो अर्जुनजी, यसलाई धेरै धेरै धन्यवाद छ र तपाईँको अभियानको पनि धेरै धेरै सफलताको हार्दिक शुभकामना छ।
हजुर हजुर हजुर, हस्। जय देश, जय स्वाभिमान।
हस्, thank you.
हस्।